पुरानो न नयाँमा साधन साधनै हो नि। केरा अब 10 दिन लाग्यो। अब हाम्रो चाहिँ सेपरेटली हुन्छ, यहाँदेखि उहाँसम्मै छ। सो हेलो गाइज, नमस्ते अनि welcome back to another episode. It's me Nakali vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। आज चाहिँ असोज 1 गते पर्न गएको विश्वकर्मा पूजामा चाहिँ हामी सबै स्टाफहरूदेखि लिएर सबै आफ्नो साधनहरू चाहिँ ल्याएर यहाँ पूजा गर्न लागेको छु। अनि हजुरहरूसँग पनि जे छ आफ्नो साइकल, मोटरसाइकल, कार, गाडी जति पनि उद्योग कल कारखानाहरू छ हजुरहरूको सबैको आजको विश्वकर्मा दिन सबैले राम्रो होस् भन्न चाहन्छु। युनिफर्ममै छु अनि लगभग कति आज म बिहान 5 बजीतिर उठेको छु होला। अनि उठेर चाहिँ अब पूजा गर्नु खोज्दाखेरि चाहिँ फेरि बाहिर उठ्दा चाहिँ पानी परिरहेको छ, त्यही भएर चाहिँ बनाउन पाएन। अहिले चाहिँ यसो टाइम मिलाएर ट्याक्क पूजा गर्न लागेको छु। सबै यहाँ साधनहरू सर्लक्क यहाँदेखि उहाँसम्मै छ। पहिला गाडीबाट गरेर अनि सानो सानो गर्दै जाने भनेर सोचेको छु। ट्याक्कै चाहिँ हाम्रो ओनरको हो गाडी चाहिँ। अब त आफ्नो गर्ने हो कि सबैको चाहिँ गर्दै जाने हो?
आफ्नो गर्ने
आफै गर्ने होला है।
आफ्नो आफूलाई
त्यही त विपिन, त्यो चरेसको थाल लिएर आउनु पऱ्यो एउटा चरेसको थाल के। आफू पनि गर्ने के, एउटा त लिएर आउनु। यताबाट त आउनु। ल पूजापाठ भइरहेछ हाम्रो।
यो त बसिरहेको हो, यो चाहिँ बसिरहेको।
हजुर अँ
ल तपाईँहरूको गर्नु, तपाईँहरूको गर्नु।
ल अब बाइकको पालो। अब गाडीहरू चाहिँ भयो टोटल्ली तिनवटा गाडी थियो अनि यो तिनवटा गाडी चाहिँ अब भ्याइसक्यो। अब बाइकबाट सुरु गर्नु पर्ला। ठिकै समातिदिनु न त्यो।
अब दाइको दाइले गर्नु होला नि त फेरि।
आफ्नो गर्ने हो।
आफ्नो गरौँ न, मेरो गरौँ
खोइ ठिकै दाइ साइकल कता गयो यार? गर्नु तपाईँले गर्नु।
त्यो गऱ्यो, त्यो गऱ्यो।
यसलाई के भन्छ? सती के भन्छ?
स्वस्तिक
सोसिक भन्छ। मामा के छ त नि तपाईँ बाइक पूजा
हजुर
के छ सर हजुर?
गर्ने होइन? अब ए पुरानो न नयाँमा साधन साधनै हो नि, वाहन हो नि यो भनेको।
यो पुरानो हो हजुर। त्यही त हजुर, हो त्यही हो सर हजुर।
अहिले गर्नु मामा पहिला एउटा गर्नु दिनु, क्रमशः गरौँ लाग्यो।
लाग्छ मसँग चलेछ सर। अब हो आज खोला उठे लिएर आएको सर हजुर। मैले कलेज खालि त्यहाँ परेको छ सर, पूजा गर्न खालि है।
ल मेरो त भयो।
ल ल
जस्तो धुपबत्ती लानु।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा रहेछ हामीसँग बाइक अनि तिनवटा गाडी। त्यही नै अब रुममा गर्न पाएन, अब ड्युटी टाइममा भयो नि त, त्यही भएर चाहिँ रुममा पूजा गर्न पाएन। अनि त्यही भएर ड्युटी टाइममा आएर चाहिँ पूजा गरिदियो कि हामी चाहिँ। अब फेरि पानी परे परे छ नि त, अनि त्यो कारणले चाहिँ पूजा पनि रुममा गर्ने मन थियो, अब पाएन। त्यही भएर अब सबै स्टाफहरूको चाहिँ एकै साथ राखेर अनि पूजा गरिदियो कि हामी चाहिँ। त्यही नै हो ल आजको पूजापाठ। अनि मैले चाहिँ गर्नु पनि बाँकी नै छ, म चाहिँ एकछिनमा गर्छु। अब यो बनाउनु मामा सोसी के भन्छ?
रोटी त मलाई बनाउन आउँदैन।
प्लस गरेर दायाँ बायाँ गर्ने हो कि? प्लस बनाउनु त
ए ल पखाएर ए गरौँला। एक घन्टा बाँध्ने हजुर, एक घन्टा बाद।
यहाँ पानो
बान्नु।
प्लस बनाउनु पहिला, मामा मसिन हान्छु। ल प्लस बनाउनु त।
ल पखाइ बाबु। गर्दै गर्छ त्यसो।
ल
अब यतापट्टि लानु, यतापट्टि लानु।
ए अलि लाउनु टेके त यार,
अनि अब
पानी छ क्या, पानी छ क्या, पानी छ। अब कस्तो
कस्तो
हो अलिक तल, बास। अनि यो पनि तरिका हुन्छ कि हामीले
छोपा छोपा हान्दैन, पहिला प्लस गरेर गर्ने हो कि। ल मामाको पनि भयो फाइनली पूजा होइन मामा?
हजुर
फोटो खिच्न पऱ्यो,
फोटो खिच्नु सर। हजुर फुलहरू राख्ने नि।
ऊ राख्नु पऱ्यो नि फुल।
के के ल्यायो यार, ओ धेरै। ल फ्रुट्सहरू पनि ल्याएछ, केरा केरा।
सचिनहरूले पूजा गर्नु त म त्यहाँ एकछिन खिच्छु।
ल फेरि अब हाम्रो चाहिँ सेपरेटली हुन्छ पूजा, फेरि उता छुट्टै तरिकाले हुन्छ, फेरि हाम्रो अलग्गै हिसाबले हुन्छ। यहाँ पोका पोकी यहाँ छ हाम्रो चाहिँ।
त्यो सके गरौँ पूजा।
यो सकिँदै आज यार, आजको दिन चाहिँ जति कुदिरहेको त कुदेको कुदेछ, आजको दिन चाहिँ एक दिन चाहिँ बाइकलाई टोटल्ली रेस्ट दिने हो। अब कतै जाँदैन आज चाहिँ, पूजा सुजा गरेर रुममा लाएर ठ्याप्प थन्काएर राखिन्छ, त्यही नै हो। अब सामानहरू यसो निकाल्ने निकुल पार्नु छ हामी। स्याउ भयो अनि धुप, अनि मैले चाहिँ यहाँ कपुर पनि ल्याएको छ। यो कपुर चाहिँ केही कुरामा चाहिँ आँखा नलागोस् हिसाबले चाहिँ हुँदो रहेछ भन्दै थियो उहाँ पूजाको मान्छेहरूले चाहिँ, पसलको मान्छेहरूले। अनि नरिवल छ हामीसँग, अनि धागो पनि छ, धागोहरू यताउता। अनि यता त फेरि सेपरेट हो नि,
सही हो, सही हो।
कपुर पनि छ क्या। अनि पानी त ल्याइन है।
पुरा भइसक्यो।
ल अब चाहिँ हाम्रो पूजा सुरु हुन लाग्यो, हाम्रो बाइक हुन्छ अनि आफ्नो विधि हुन्छ पूजा गर्ने नि होइन। अब कोहीले कसरी गर्छ, कोहीले कसरी गर्छ। अनि हामीले चाहिँ यहाँनिर अबिर लिएको छु। मैची ल्याएको थियो त, मैची भयो यो चाहिँ अबिर भयो। त्यस पछाडि यहाँ फेरि हामीले चाहिँ यो पहेँलो कलरको पनि लिएको छ। म जे छ त्यसलाई नै विधि पुऱ्याउने हो। अनि हामीले यसो पानी हालौँ। खासमा यसमा चाहिँ बेटर चाहिँ घिउ हाल्यो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो। अब घिउ कहाँ पनि जाने होइन, जे छ त्यसलाई हो। अब मन चोखो हुनु पऱ्यो, त्यही हिसाबले चाहिँ जानु पऱ्यो। यो ट्याक्क अबिरहरू चाहिँ बनाऊँ, अलिक घिउ नि पातलो हुन्छ।
अब आज यहीँ राखिँदा होला नि, बाहिर निकाल्यो भने भिज्छ कि
जे हो त्यस आज चल्नु भएन, रुममा ल राखे पनि भयो, यहीँ राखे पनि भयो।
आज चलाउनु हुँदैन र।
आज चलाउनु हुन्न भन्छ के अरे, आज जति पनि पूजा गरेको वाहनहरू छ
ल आज नयाँ कुरा सिकियो, पूजा गरेको दिनमा, विश्वकर्माको पूजा गरेको दिनमा साधन नचलाएकै राम्रो हो
भयो। अनि यसो म चाहिँ अब पानी छल्दै छ, म त प्योर पुजारी हो कि
गाउँमा।
ल यति नै गरौँ। पछाडि अब हामी गाउँमा छौँ, हामी चाहिँ के भन्छ त्यसलाई, के भन्छ त्यसलाई,
है के भन्छ,
पूजा गर्दै थियो। पूजा गर्दा त फेरि धुप बाल्न त लाइटर चाहियो नि त, अनि फेरि लाइटर चाहिन्छ कि। अनि फेरि भाइहरूलाई चाहिँ लाइटर लिन पठाएको छु क्यारे, अब आउँछ होला। अनि आएपछि फेरि स्टार्ट गर्नुपर्छ पूजा। ल ल छिटो आऊ यार, लाइटर नभएर यार यहाँ केरा अब 10 दिन लाग्यो यार, पागल हो
पातलो भएछ।
मेरो सोच्छु त पुरै बग्यो, पुरै लिँदा पातलो भइसक्यो।
ल ल
अहिले तिमीलाई अलिक बाक्लो बाक्लो गर। अनि त्यस पछाडि यहाँ नजिक आउँछ। ए विश्वकर्मा, मेरो यात्राहरू तपाईँले जति पनि टाढो टाढो जहाँ पनि गन्तव्यहरू जान्छ त्यहाँ चाहिँ हजुरले एकदमै राम्रोसँग गन्तव्यसम्म पुर्याइदिनु होला। जय विश्वकर्मा।
घुमाउँ।
चाहिँ कपुरको धुलो, यसले चाहिँ आँखा नलागोस् कसैबाट भनेर चाहिँ यसको चाहिँ विशेषता चाहिँ त्यही हो। अनि यसको चाहिँ अलि यो जति पनि यसको चकहरू धुलोहरू हुन्छ नि त्यो चाहिँ फेरि लगाइदिने हो इन्जिनतिर, यताउता कता कता हुन्छ। ल आजको हाम्रो पूजापाठ। अनि त्यसपछि यिनीहरू अलिअलि यता लगाइदिनु पर्ने, यता इन्जिनमा
इन्जिनमा लाउनु,
इन्जिनतिर लगाइदिनु पऱ्यो अलिअलि, त्यो धेरै लगाइदिनु पऱ्यो। ल अब चाहिँ धागो बाँध्नु पऱ्यो। धागो चाहिँ यति भयो। यसलाई चाहिँ अलिकति अझै रुममा गएर चाहिँ काटेर गर्ने, अलिक लामो भयो अहिले चाहिँ।
काट्नु हुँदैन।
वर्षामा एकचोटि फेर्ने हो क्या अरे, अब अर्को वर्षलाई पुग्ने क्षमताले ट्याक्क टाइटसँग बाँधिदिन्छु, धेरै टाइट नगर्नु भएछ अलिकति। ल हामीले चाहिँ दुईतिर बाँध्यो, दुईतिर बाँध्यो। नरिवल फुटाएको थियो अरे, नरिवल फुटाउनु यसो पनि काम
ल यो चाहिँ विश्वकर्मा बाबाको लागि बलि। घुमाउनु घुमाउनु। ल।
ल गाइस, आजको पाठ पूजा चाहिँ हाम्रो सम्पन्न भएको छ। अनि अब एउटा स्कुटी बाँकी छ हाम्रो विदीप सरको, त्यसपछि त्यही नै हो। ल आजको पूजापाठ चाहिँ सक्यो। के कस्तो भयो आजको पूजापाठ चाहिँ होइन? यहाँ चाहिँ सबै पूजापाठ भइसक्यो, हामी मात्रै छ अहिले दुईजना मात्रै। अनि यता चाहिँ सबैले गरेर गइसक्यो आफ्नो आफ्नो साधनहरू, हामी चाहिँ लास्ट पऱ्यो। ल फाइनल गाइस, हामी चाहिँ पूजा गरेर पनि भ्याइयो के अरे। अनि फेरि बाहिर निस्क्यो, बाहिर यस्तो पानी परिरहेको क्या बाहिर चाहिँ। अनि त्यही भएर भित्र अन्डरग्राउन्डमै गएर हामीले चाहिँ पूजापाठहरू अनि पूजापाठ पनि गरेर सम्पन्न भइसक्यो। ल देख्न सक्नुहुन्छ। अब हामी चाहिँ होटलमै गऱ्यो के अरे पूजाहरू आज। अब रुममै गर्नु मन थियो, अब रुममा गर्नु त्यस्तै नै भयो, पाइएन रुममा गर्नु पानीको कारणले। अनि फेरि अब ड्युटी पनि आउनु पर्ने, त्यही भएर चाहिँ हतार हतारमा पूजापाठहरू पनि गरियो। अनि यता चाहिँ हामीले काम गर्ने ठाउँ भयो चाहिँ स्विमिङ पुल। अनि फेरि यताबाट सर्लक्क हेर्नु उहाँसम्म नै हो। ल त्यही नै हो आजको छोटो मिठो भ्लग, यहीँ एन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.